आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत महिनाको 15 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिन कस्तो रहेको छ ताजा राशिफल हामी यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। आजको दिन तपाईको लागि शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि र कुन कुन काम र पेसा व्यवसायमा शुभ र अशुभ रहेको छ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। सधैँ राशिफल सुन्न चाहनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बरमा मोबाइलमा पनि डाइरेक्ट कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा ढिला नगरिकन विक्रम सम्वत 2081 साल चैत 15 गते शुक्रबारको दैनिक राशिफल प्रस्तुत गर्छु। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन आम्दानी बढ्न सक्ने अवस्था देखिन्छ। आय आर्जनको पाटोमा राम्रो हुन्छ र यहाँको लागि हिजोको दिनमा मेहनत गर्नुभयो र आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएका छन्। धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। त्यसैगरी आजको दिन साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आज परिश्रमको मूल्याङ्कन रहनेछन् र पढाइमा तपाईँको राम्रो प्रगति रहनेछ र व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। प्रयत्न गर्दा छोटो समयमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आम्दानी बढाउने तर्फ तपाईँको आजको दिन जीवनशैली त्यसरी रूपान्तरण रहन सक्ने अवस्था देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। पश्चिम दिशा शुभ रहेका छन्। रङ सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि सहयोगी राशि धनु राशि रहनेछन्। आजको दिन भगवानको रूपमा तपाईँले गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने मान्यता रहेका छन्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मेहनतले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेका छन्। शुभचिन्तक आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। भाग्यले साथ दिनेछन्। नसोचेको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। सरकारी कामहरू बन्न सक्ने अवस्था रहेका छन्। गुरुजन, मानिजन, पिताजन, अग्रज व्यक्तिको सहयोग तपाईँलाई रहनेछन्। वृष राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा कृषि क्षेत्रमा राम्रो रहेको छ र सरकारी तहका कुनै पनि कामहरू रोकिएका छन् भने कामहरू बन्न सक्ने अवस्था देखिन्छ। शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ सेतो रहेको छ। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि मकर राशि रहेका छन्। आजको दिनमा इष्ट देवताको रूपमा दुर्गा भवानीको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा भविष्यको सम्भावनाको खोज गर्दै अगाडि बढ्न सक्ने समय रहेका छन्। धर्म, कर्म र सामाजिक क्षेत्रमा मन जानेछ। समयअनुसार चल्ने प्रयास गर्दा राम्रो हुनेछ। अवसरवादीहरूले तपाईँको कमजोरीको फाइदा उठाउने प्रयास गर्नेछन्। ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको लागि अरूको लागि खर्च गर्नुपर्ने समय रहेको छ र आज तपाईँको लागि समाजसेवा गर्नुहोस्। भोलि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। परिस्थिति अनुकूल रहनेछन्। मिथुन राशि आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्ने दिन रहेको छ। शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेको छ। शुभ रङ हरियो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन स्वास्थ्यमा केही कमजोरी महसुस रहनेछन्। आज व्यस्तता तपाईँको बढ्नेछ। आन्तरिक कुराहरू बाहिरिन सक्ने अवस्था रहेका छन्। केही दौडधुपयुक्त समय रहेको छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँको सम्भावना देखिए अनुसार उपलब्धि प्राप्त गर्न कठिनाई हुन सक्ने देखिन्छ। साथीभाइले धोका दिन्छन् र आफन्तको धोकाबाट कार्यमा बाधा हुने देखिन्छ।
कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ सेतो रहेको छ। शुभ दिशा उत्तर रहेका छन्। त्यसैगरी आजको दिनमा सहयोगी राशि मीन राशि रहेका छन्। त्यसैगरी सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माताय नमः। यसरी कर्कट राशिले आजको दिनमा सरस्वती माताको पाठ पत्रक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने समय रहेका छन्। परिश्रमको राम्रो मूल्याङ्कन रहनेछ। सञ्चित धनको प्रयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। रमाइलो भेटघाटयुक्त समय रहेको छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहन सक्ने देखिन्छ। रोकिएका कामहरू बन्नेछन् र आम्दानी बढ्न सक्ने अवस्था रहेका छन्। धन राम्रो कमाउन सक्नुहुन्छ। नामदाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। मिठो चिजहरू खान सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि टाढिएका साथीभाइसँग तपाईँको भेटघाट रहनेछन्। सिंह राशिको लागि 7 अङ्क शुभ रहेका छन्। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। रङ भनेको रातो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। त्यसैगरी आजको दिन सहयोगी राशि मेष राशि रहेका छन्। भगवान सूर्यको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छन्। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन प्रतिस्पर्धामा तपाईँको जित हासिल रहनेछन्। रोकिएका कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। दुश्मनहरूलाई सजिलै हराउन सक्नुहुन्छ। दीर्घकालीन फाइदायुक्त तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास बढ्न सक्ने अवस्था रहेका छन्। जटिल ठानिएका कामहरू बढ्न सक्ने अवस्था देखिएका छन्। रोकिएको कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु कन्या राशि शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छन्। कन्या राशि हुने व्यक्तिहरू कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था देखिएका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेको छ। शुभ रङ हरियो रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि वृष राशि रहेका छन्। र त्यसैगरी तपाईँको लागि आजको दिन इष्ट देवताको रूपमा अनन्त भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कन्या राशि सफलता लिन सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन शैक्षिक क्षेत्र राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा तुला राशि सफलता लिन सक्ने समय रहेका छन्। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गर्दै दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। स्वास्थ्यले केही समस्या तपाईँलाई ल्याउन सक्छ र आजको दिन अध्ययनमा राम्रो प्रगति रहन सक्ने समय रहेका छन्। धैर्यता र लगनशीलताले कार्यमा सफलता लिन सक्नुहुन्छ। केही उतार चढावयुक्त समय रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछन्। आजको दिन शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहनेछन्। रङ सेतो रहेको छ। पूर्व दिशा राम्रो रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेका छन्। आजको दिन इष्ट देवताको रूपमा चन्द्रिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिकाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कृषि क्षेत्रमा राम्रो रहनेछ। हल्का छाती चिसोको समस्याहरू आउन सक्ने अवस्था देखिन्छन्। हतारमा कुनै पनि कामहरू नगर्नुहोला। घर बाहिरभन्दा घरभित्रको काम गर्दा राम्रो हुनेछ। अग्रज व्यक्तिको साथ र सहयोग उहाँहरूको कार्यबाट तपाईँले सफलता लिन सक्ने समय रहेका छन्। आजको दिनमा वृश्चिक राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ यहाँहरूको लागि रोकिएका काम दोहोर्याएर प्रयास गर्नुहोला। नयाँ काम शुभारम्भ गर्नको लागि एक दिनको प्रतीक्षा गर्नु राम्रो हुनेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी मंगल ग्रह, रङ रातो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिनमा फाइदाको पछाडि लाग्दा तपाईँले राम्रै सफलता लिन सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। व्यापारमा राम्रो छ। जागिरी नोकरीमा ठिकै रहनेछन्। आत्मविश्वास बढ्नेछ। दिदीबहिनीको सहयोग रहनेछ। दाजुभाइको सहयोग रहनेछ। साथीभाइको साथ र सहयोगले रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। रोग र शत्रुमाथि जित हासिल गर्न सक्नुहुन्छ। पराक्रम बढ्नेछ। मेहनतको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक फाइदा हुने ठाउँमा कामको आरम्भ गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा राम्रो रहेको छ। व्यापार व्यवसायमा आफ्नो अधिकार जमाउन सक्ने समय रहेका छन्। धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ 3 अङ्क शुभ रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। रङ पहेँलो रङ रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। ओम रुद्र भगवानाय नमः अथवा रुद्र देवताय नमः, यसरी तपाईँले रुद्राय नमः भनेर 7 पटक मन्त्र जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। मकर राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। बोलीको प्रभावमा कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैगरी अरूको लागि तपाईँले समय र चासो नदिँदा राम्रो हुनेछ। अध्ययनमा राम्रो प्रगति रहनेछ र आजको दिन धन राम्रो कमाउन सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभचिन्तकको तपाईँलाई सहयोग रहनेछ र आत्मविश्वास बढ्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको सहयोगले कामहरू बन्नेछन्। धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने अवस्था मकर राशि देखिन्छन्। मकर राशि हुने व्यक्तिहरूको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। रङ कालो निलो प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि कन्या हुन्छ। इष्ट देवताको रूपमा दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। कुम्भ राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। कामको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछ। खानपिनले आफूलाई विशेष गरेर मिष्टान्न भोजनको योगहरू प्रयोग गर्न सक्नुहुन्छ। राम्रो नतिजाहरू प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो कमजोरी सुधार गर्न सक्ने समय रहेका छन्। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजन आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। अवसर धेरै कमाउन सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आफूलाई मनपर्ने ठाउँमा खर्च गर्नुपर्ने समय पनि रहेका छन्। आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको ध्वासे रङ राम्रो रहेको छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवता भद्रकालीको स्मरण गर्न सक्नुहुन्छ। ओम भद्रकाली नमः। यो मन्त्रलाई तपाईँले 8 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आकस्मिक खर्च वृद्धि रहनेछ। समयको तालमेल नमिल्दा कार्यमा केही बाधा अडचन हुन सक्ने अवस्था देखिन्छन्। अनावश्यक आरोप लगाउनेहरू सक्रिय रहनेछन् र आजको दिनमा शुभचिन्तक आफन्त सबैको सहयोग रहनेछ। आज धेरै लगानी लगाउनु पर्ने, भोलि फाइदा हुने ठाउँमा अगाडि बढ्नुपर्ने समय रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि पल्न घर ओल्न घर, छिमेकी साथीभाइ आफन्तमा असमझदारी बढ्न सक्ने अवस्था रहेका छन्। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ काम गर्दा विशेष सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिन नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। त्यसरी सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क रहेको छ 3 अङ्क रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। पहेँलो रङ शुभ रहेका छन्। उत्तर दिशा शुभ रहनेछन्। वृश्चिक राशि सहयोगी राशि हुनेछन्। आज भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आज तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 15 गते शुक्रबारको राशिफल प्रस्तुत गर्यौं। आजको राशिफलले जे जस्तो बताए पनि काम र आफ्नो पेसा र व्यवसायमा निरन्तर रूपमा अगाडि बढ्नुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 98 478 44 095 98 095 60 557 तपाईँको लागि खुला रहेको छ। आजलाई पनि तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन यहाँहरूको सुखमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।